बर्दियाका किसानलाई फौजी किराको प्रकोप नियन्त्रण गर्न जिल्ला कृषि विकास कार्यालयद्वारा निःशुल्क औषधि वितरण कार्य सुरु गरिएको छ। जिल्ला कृषि विकास कार्यालय बर्दियाका वरिष्ठ कृषि विकास अधिकृत परशुराम रावतले असोज महिनाको तेस्रो सातादेखि गुलरिया नगरपालिका 10 को थारू पर्सिया, मधुबन नगरपालिका र बढैयाताल गाउँपालिकाको कण्ठपुर शीतल बजार लगायतका स्थानमा फैलिएको फौजी किराको प्रकोप नियन्त्रणका लागि किसानमा उच्च सतर्कता अपनाउनु पर्ने बताउनुभयो। बर्दियाका विभिन्न स्थानका 1000 बिघा क्षेत्रफलमा लगाइएको धानबालीमा देखा परेको फौजी किराको प्रकोप नियन्त्रण गर्न जिल्ला कृषि विकास कार्यालय गुलरियाले निःशुल्क रूपमा विषादी वितरण गर्दै आइरहेको बताउँदै उहाँले प्रकोप देखा परेका किसानलाई कार्यालयमा आई निःशुल्क रूपमा विषादी लिएर धानबालीमा छर्कन सुझाव दिनुभयो। अधिकृत रावतका अनुसार कार्यालयले हालसम्म 30 भन्दा बढी किसानलाई निःशुल्क औषधि वितरण गरिसकेको छ। अधिकृत रावतले इमिडोक्लोप्रिड नामक विषादी 2 मिली प्रति लिटर पानीमा मिसाएर 5 दिनको फरकमा पुरै बोट भिज्ने गरी कम्तीमा 3 पटक स्प्रे गर्न समेत किसानलाई सल्लाह दिनुभएको छ।